छाउ। खासमा छाउ के का लागि हुन्छन् भन्ने कुरा बुझ्नु भएको छ तपाईँहरूले? छाउ के का लागि हुन्छन् दिदीबहिनीहरू? कसैलाई थाहा छैन। छाउ नभएपछि बच्चै पाइँदैन भन्नु त हजुर। यहाँ छाउ भए पनि टेन्सन, छाउ नभए पनि टेन्सन हो कि होइन हजुर? छाउ भइसक्यो कहाँ बसौँ, कहिले मधुमेह कहाँ चिडको पट्टु कहाँ बाघ खाँदो भन्ने त्यो छुट्टै चिन्ता छ। छाउ भएन मेरो छोरी त बवाल भइगयो, अब के हेर्नु, यो मेरो के खुरा दशा आइलाग्यो भनेर झन् उल्टो चिन्ता पनि हुन्छ। त्यसैले गर्दा छाउ हुनुपर्छ। छाउ भनेको राम्रो कुरा हो कि होइन हजुर? त्यसो भए ताली बजाऊ त, त्योभन्दा ठुलो जोरदार तरिकाले ताली नबजाऊ नबजाऊ नबजाऊ, त्यही भएर सबै सुन्नु होला, त्यसपछि मात्रै गर्नु होला, ताली बजाउनु होला। हेर न, यी सबै मोबाइल भोलि टिकटकमा हाल्दा जम्मा छुट्टी साठी हाल्दा यी सबै थाहा पाएँ मैले। ऊ त्यो यसको टिकटक आइडी थाहा छ मलाई। फेरि धन्यवाद छ। हे भन निर्माया आउँछौ आउँदिनौ, टोइलेट बेचिदिन्छु अघि नै पाउँदिनौ। यहाँ टोइलेटको कुरा किन आयो भन्दाखेरि टोइलेट पनि जान पाउँदैन रहेछ नि छाउ भएपछि। घर बस्ने त कुरै छोडिदिनु, टोइलेट पनि अलग्गै पर गोडाउँदै गएर बस्नुपर्ने अवस्था आउँदो रहेछ। अनि थोरै छिन हँसाउनका लागि तर मैले टोइलेटको विषयमा पनि कुरा गरेँ, यो सरसफाइ सम्बन्धित कुरा हो। टोइलेट बेचिदिन्छु त भने मैले, कस्ता कस्ता टोइलेट बेच्छु म, यो ख्याल गरिदिनु होला, ध्यान दिएर सुन्नु होला। टोइलेट जम्मा चार किसिमका हुन्छन्। कति किसिमका हुन्छन्? एउटा रोक्ने, एउटा ठोक्ने, एउटा खोक्ने र एउटा टोक्ने टोइलेट हुन्छन्। हेर्नुहोस् हजुर। अब नहाँस्नु न, हे हाँस्यो फेरि। यो रोक्ने टोइलेट भनेको के हो भन्दाखेरि हजुर, टोइलेटभित्र गएपछि चुकुल हुँदैन, त्यो डोरो हुन्छ, यसरी बस्नुपर्ने, समाति राख्नुपर्ने, त्यो झुडेको झुडे नहग्दासम्म झुडिराख्नु पर्ने त्यो। यो चाहिँ रोक्ने टोइलेट भयो। अब खोक्ने टोइलेट भनेको के हो भन्दाखेरि न चुक्कुल न रहलो, केही पनि आएन, ढोका मात्रै। बाहिर मान्छे आउँदो हो भनेको। त्यसै पनि गाँस्नुपर्ने यो खोक्ने टोइलेट। अनि टोक्ने टोइलेट भनेको एकदम फोडको मर्नु, न साबुन छ न पानी छ, तल त हगिया दिशा पनि पक्लिएको छैन, अलग्ग बसिकन प्याट्ट लामखुट्टे प्याट्ट माखा। यो चाहिँ टोक्ने भयो। अब ठोक्ने भनेको के हो भन्दाखेरि सकेसम्म ढोकै साँगुडो होला त्यहीको, यसरी जानुपर्छ भित्रबाट। अनि बस्दाखेरि अब न बाल्टिन राख्ने ठाउँ छ न त्यो पेन राख्ने ठाउँ छ, यहाँ फर्क्यो यहाँ ठोक्यो, यहाँ फर्क्यो यहीँ ठोक्यो, माथि गयो झन् माथि टाउको ठोक्यो। यो ठोक्ने टोइलेट भयो। यसैले गर्दा अब आफै महसुस गर्नु होला, आफू पनि तपाईँको घरमा कस्तो कस्तो टोइलेट छ, तपाईँले मेरो घरमा यस्तो छ टोइलेट भनेर विचार पनि गरिसक्नु भयो होला। अनि अब टोइलेटको बिचमा थोरै भने सरसफाइ रहनु होला, साबुन पानीले हात धुनु होला। अनि हामी थुप्रैजना मान्छेहरू, थुप्रै युवाहरू, थुप्रै दाजुभाइ दिदीबहिनीहरू हामी विदेशमा गएका छौँ। कोही अमेरिका चाहिँ गएका छौँ, कोही जापान गएका छौँ, अस्ट्रेलिया जानुभएको पनि कोही हुनुहुन्छ होला। र पक्कै पनि बम्बईसम्म पुगेको त धेरैजना हुनुहुन्छ। बम्बई जाने मान्छेहरू हात उठाउनु त हजुर। एकै रहेछ, तिन परे नगएकी मान्छे अरे हुन्छ। प्रायः जसो मान्छे हामी रोजगारको सिलसिलामा होस् या कामको सिलसिलामा, घुम्ने सिलसिलामा इन्डिया पुगेका छौँ। हामी इन्डिया जाँदाखेरि पनि हामीले कहिल्यै छाउपडी गोठ देखाउन छ कि छैन इन्डियामा? कहीँ देख्नु भएको छ हजुरहरूले?